दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज फागुन 7 गते प्रजातन्त्र दिवस, साथै आज बिहिबार पनि। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, सार्वजनिक बिदाको दिन आज प्रजातन्त्र दिवसको दिन नेपाली राजनीतिमा कस्तो प्रभाव रह्यो त, दिनभर कहाँ कहाँ कुन कुन पार्टीले सभा जुलुस गरे त, राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि क्रेज देखेर पुराना दलहरूको बोलिने बन्द हुने अवस्था पुगेको छ। साथै भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध अगाडि बढौँ, रवि लामिछानेको सुर्खेतबाट आक्रोश, चुनावमा कसलाई कसको डर, चुनावी रणनीति यस्तो छ। मधेसी समुदायबाट सेना प्रमुख बनाउने गगन कुमार थापाको घोषणा, बालेनले भने स्विजरल्यान्डको बाउ बढी मालिका छ, सुर्खेतमा गएर के भने त आज बालेन शाहले, यसबारेमा पनि जानकारी। फागुन 7 गते ऐतिहासिक दिन, अन्तत खुल्यो देउबाको मुख, नागरिक स्वतन्त्रता प्राप्ति दिवस आज, काङ्ग्रेस सभापति देउबाको भनाई। घोषणापत्र सार्वजनिक गर्दै भदौ 23 र 24 गतेको घटनालाई लिएर ओलीले उठाए चारवटा प्रश्न। नेकपा एमालेको चुनावी घोषणापत्रमा के के छन् त? संघीयता र गणतन्त्रको यात्राको जननी फागुन 7 को क्रान्ति भएको गगन कुमार थापाको भनाई। राजेन्द्र प्रसाद लिग्देलले भने राजा दल र नयाँ पुस्ताबीच नयाँ समझदारी बिना देशको समस्या समाधान हुन सक्दैन। प्रधानमन्त्री बन्न झापा पुगे बालेन, तर कोशीका 28 क्षेत्रमा यस्तो छ रासोपाकै आकलन। फागुन 7 गते जनतालाई रैतीबाट नागरिक बनाएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ केपी ओलीको दावी। दुई ठूला पार्टी मिलेकै कारण सङ्कट आएको होइन। रासोपा बागमती प्रदेश र प्रणेश अमेरिकाका संस्थापनले त्यागे पार्टी चुनावमा पुग्न सक्छ निकै ठुलो धक्का। रविमाथि मुद्दाका भारी, बालेनलाई नागरिकताको प्रश्न र नेकपा एमालेको आन्तरिक विश्लेषण प्रत्यक्ष सिट बढ्छ, समानुपातिक घट्न सक्छ। निर्वाचन प्रहरीका बन्दोबस्ती नेपाली जुत्ता भारतीय लाठी। दुर्गा प्रसाई छुट्ने बारे के छ बलियो आधार? रासोपाले आज चुनावी सभा सुर्खेतमा व्यापक रूपमा समापन गर्दै यस्तो छ जनसहभागिता, लाखौंको संख्यामा देशैभरि उत्रिन थाल्यो जनलहर, जसले गर्दा रासोपाको बहुमत आउने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले 2007 सालको राजनीतिक क्रान्ति केवल शासन परिवर्तन नभई नेपाली जनताको आत्मसम्मान, अधिकार र स्वाभिमानको ऐतिहासिक उद्घोषक भएको बताएका छन्। आज प्रजातन्त्र दिवसको अवसरमा बोल्दै उनले फागुन 7लाई नेपाली जनतालाई रैतीबाट नागरिक बनाउने महान दिवस रहेको बताएका छन्। वर्तमान समयको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आधारशिला नै 2007 सालको क्रान्तिले तयार पारेको उनको भनाइ छ। सिद्धान्तमा लोकतन्त्र आयो, संविधानमा सुन्दर अक्षर लेखिए, तर व्यवहारमा लोकतान्त्रिक संस्कार र संस्थागत अभ्यास मजबुत बनाउन नसक्दा पटक पटक उपलब्धि सङ्कटमा परेको छ। कार्कीले 2007 सालको उपलब्धि 2017 सालमा खसिनुका साथै 2036, 2042, 2063 र 2082मा पनि जनतालाई सडकमा उत्रिनु परेको बताउँदै लोकतन्त्रको नारा घन्के पनि व्यवहारमा विभेद, असमानता र शक्ति केन्द्रीकरण कायमै रहँदा राज्यप्रतिको विश्वास कमजोर बन्दै गएको कार्कीको भनाइ छ। संविधानमा समानता लेखौँ तर व्यवहारमा असमानता दोहोऱ्यायौँ। एउटै वर्गले सत्तामा हालीमुहाली गर्दै स्रोत साधनमा एकल अधिकार जमाउने र राज्य संरचनामा प्रभाव जमाइराख्ने प्रवृत्तिको अन्त्य हुन सकेन। यस्ता राजनीतिक संस्कृतिले राज्यप्रति विश्वास हराउने र विद्रोह जन्मिने क्रम जारी नै रहन्छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले चुनावी प्रतिज्ञा पत्र बुधबार मध्य प्रदेशका राजधानी जनकपुरबाट सार्वजनिक गरेको छ। पार्टी सभापति गगन थापाले जनकपुरबाट प्रतिज्ञा पत्र सार्वजनिक गरेका हुन्। नेपाली काङ्ग्रेसले मध्य प्रदेशको राजधानी जनकपुर धामबाट मुलुकमा सुशासन र समुन्नति कायम गर्ने उद्देश्यसहित थापाले आफ्नो 10 बुँदे विस्तृत भिजन पनि अगाडि सारेका छन्। नेपाली काङ्ग्रेसले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी चुनावी प्रतिज्ञा पत्र मध्य प्रदेशको राजधानीबाट सार्वजनिक गरिसकेको छ। आयोजित चुनावी सभाबाट नेपाली काङ्ग्रेसले प्रतिज्ञा पत्र सार्वजनिक गर्नुका साथै पार्टी सभापति गगन थापाले समुन्नत नेपाल सम्मानित नेपाली भन्ने मूल नाराका साथ 10 बुँदे भिजन पनि सार्वजनिक गरिसकेका छन्। भिजनमा नेपाली काङ्ग्रेस पार्टीले आगामी 5 वर्षभित्र हासिल गर्ने लक्ष्यहरू र बदलिदो काङ्ग्रेस बदलिन्छ देश भन्ने उद्घोषकका साथ नागरिकको जीवनस्तर उकास्ने प्रतिबद्धता व्यक्त गरेको छ। चुनावी भिजन नाम दिएको घोषणापत्र सार्वजनिक गर्दै सभापति गगन थापाले अब नकाब लगाएर कसैले पनि सिंहदरबार जलाउन नपाउने उद्घोषक गरे। साथै भदौ 23मा जसरी युवा पनि राज्यको गोलीले नमारिने उनको प्रतिज्ञा पत्रमा उल्लेख गरिएको छ। त्यस्तै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले अहिलेको प्रश्न सरकार कसले बनाउँछ भन्ने भन्दा पनि देश कसले बचाउँछ र बनाउँछ भन्ने रहेको उनको भनाइ छ। पार्टीको निर्वाचन परिचालन समितिका संयोजक समेत रहेका उपसभापति विश्वप्रकाश शर्माले अहिलेको मूल उद्देश्य देश र व्यवस्था कसले बचाउँछ भन्ने रहेको दावी गरेका छन्। जेनजीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न नसके अहिले जेनजीको नेतृत्वमा विद्रोह भए जस्तै 10 वर्षपछि अल्फाको नेतृत्वको विद्रोह हुने शर्माले चेतावनी दिएका छन्। आफू नबदलिए देश बदल्न नसकिने भन्दै नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट नेतृत्व बदलेको शर्माको भनाइ छ। नेपाली काङ्ग्रेसले विधिको शासनलाई कडाइका साथ लागू गर्दै सत्ता र शक्तिको पहुँचका भरमा पाइने विशेष अधिकार अन्त्य गर्ने र व्यथिति तथा हैरानी मुक्त प्रशासनिक सेवा प्रवाह गर्ने सङ्कल्प गरेको छ। आर्थिक समृद्धिका सन्दर्भमा नेपाली काङ्ग्रेसले निजी क्षेत्रको प्रवर्धन र सम्पत्ति सिर्जनालाई प्रोत्साहन गर्ने नीति अगाडि सारेको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवाहरूले नेपालमै भविष्य देख्न सक्ने वातावरण बनाउने र विदेश पलायन रोक्ने रणनीति दस्तावेजमा समेटिएको छ। प्रतिज्ञापत्र सार्वजनिक गर्ने क्रममा नेपाली काङ्ग्रेस सभापति थापाले मधेसी समुदायबाट सेना प्रमुख बनाउने समेत आश्वासन दिएका छन्। काङ्ग्रेसले आफ्नो चुनावी प्रतिज्ञा पत्रमा कृषिलाई मर्यादित पेसाको रूपमा विकास गर्दै पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउने प्रविधि र बजारको उचित व्यवस्थापन गर्ने आश्वासन बाँडेका छन्। साथै पर्यटन, ऊर्जा र पूर्वाधारको विकास मार्फत समुन्नतिको बाटोमा उम्कने नेपालको चित्र प्रस्तुत गरिएको छ भने आधारभूत सेवा सुविधातर्फ शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढाउने प्रतिबद्धता जनाइएको छ। ओखतिर ओत दिने नेपालको परिकल्पना गर्दै उपचारकै कारण कोही पनि गरिब हुन नपर्ने र गुणस्तरीय स्वास्थ्य बीमा प्रणाली लागू गर्ने जनाएको छ। त्यस्तै छोराछोरी पढाउन अभिभावकमाथि आर्थिक भार नपर्ने गरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य समेत राखिएको छ। नेपालको मौलिक विविधता, भाषा, संस्कृति र सम्पदामा गर्व गर्दै आधुनिकतालाई समेत आत्मसात गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने र भत्काउने बीचको द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजेको आरोप लगाएका छन्। पार्टीको प्रतिबद्धता सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै चुनाव अघि अहिले सिङ्गो समाज प्रश्नै प्रश्नको घेरामा रहेको बताए। उनले भदौ 23 र 24 को घटनालाई लिएर 4 प्रश्न उठाएका छन्। नम्बर 1, भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रिँदै थियो, कि देश बिग्रिएको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो? नम्बर 2, भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण प्रदर्शन गरेर घर फर्किन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? नम्बर 3, भदौ 23 र 24 गतेका घटना स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीलाई किन आक्रमण गरियो? र नम्बर 4, सरकार संविधान र व्यवस्थापनको सन्दर्भमा जेनजी प्रदर्शनको कुनै माग थिएन, हुँदै नभएको मागलाई लिएर प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? उनले यी र यस्तै प्रश्नहरूको आफूहरूले पनि जवाब खोजिरहेको बताएका छन्। उनले अहिले देशी विदेशी शक्तिहरूले देशमा अस्थिरता निम्ताउन खोजेको आरोप लगाए। यस्तो छ केपी शर्मा ओलीले गरेको सम्बोधनको पूर्णपाठ। पार्टीका पदाधिकारी तथा नेताहरू, आमन्त्रित विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, भर्चुअल माध्यम मार्फत जोडिनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दिदीभाइ दाजुभाइहरू, आज फागुन 7 गते आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षबाट हामी रैतीबाट जनता बनेको दिन हो। राष्ट्रिय प्रजातन्त्र दिवसको यस गौरवपूर्ण अवसरमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपाली दिदीभाइ दाजुभाइ दाजुबहिनीहरूलाई हार्दिक शुभकामना। जहानिया रास शासन विरुद्ध जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रियताको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, न्यायपूर्ण समानतामूलक समाज निर्माणका निम्ति भएका सबै आन्दोलन र क्रान्तिमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। आज फागुन 7 गते राष्ट्रियता र लोकतन्त्र दुवैको साझा दिन हो। यसै कारण हामीले आजको दिन प्रतिनिधि सभा निर्वाचन 2082 को घोषणापत्र सार्वजनिक गर्ने निर्णय गरेका हौँ।
यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुहुने सबै महानुभावहरूलाई म पार्टी र आफ्नो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 2079 को निर्वाचनको बेला देश राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको थियो। मुलुकको राजनीतिक दुई ध्रुवमा विभाजित भएको थियो। हामीले त्यति बेला राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षाका लागि, राजनीतिक स्थायित्व र जनउत्तरदायी शासन व्यवस्थाका लागि मत मागेका थियौँ। त्यस प्रतिकूल अवस्थामा पनि यहाँहरूले दिनुभएको साथ, समर्थन र दर्शाउनु भएको भरोसाप्रति हाम्रो पार्टी पुनः हार्दिक आभार व्यक्त गर्दछ। गत भदौ 23 र 24 गतेको राजनीतिक घोन्डरी र विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि, संविधान र समग्र व्यवस्थामाथि धावा बोलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कातिर विवेक र जिम्मेवारी। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। निर्वाचनको केही साता अघि हाम्रा प्रतिबद्धता घोषणा गरिरहँदा यस्तो लाग्छ सिङ्गो समाज प्रश्नै प्रश्नको घेरामा छ। जसरी आम मतदाताको हामीसहित स्थापित राजनीतिक दल र नेताहरूप्रति प्रश्न छ, त्यसैगरी मेरा पनि केही प्रश्न छन्। पहिलो, भदौ 23 अघि देश बनिरहेको थियो कि थिएन भन्दै उनले प्रश्न उठाएका छन्। भदौ 23 र 24 गतेका घटनाहरू स्वतःस्फूर्त थिए कि थिए, योजनाबद्ध थिए भन्दै उनले आक्रोश पोखेका छन्। भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो भन्दै झनै आक्रोश भएका छन्। सरकार, संविधान तथा व्यवस्थाका सन्दर्भमा जेनजी प्रदर्शनकारीका कुनै माग थिएनन्। हुँदै नभएको माग पूरा गरे चाहिँ प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गर्यो भन्दै उनी आक्रोशित भएका छन्। यी प्रश्नहरू निर्वाचनमा आफ्ना आन्तरिक कमी कमजोरी लुकाउन बनाइएको देशी विदेशी षड्यन्त्रको सिद्धान्त कन्स्पिरेसी थ्योरी होइन। संविधान, व्यवस्था र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न हामीले यसको जवाब खोज्नै पर्छ। अस्थिरताको अन्त्य र राजनीतिक स्थिरताको लागि हामीले दशक लामो कठिन यात्रा गरेका छौँ। संविधान जारी हुनु अघि मात्र होइन, त्यसपछि पनि दलहरूबीच कटुता र बेमेल रहिरहेको थियो। सरकार बनाउने र ढाल्ने अस्वस्थ दौडले जनतामा निराश बढायो। त्यो निराशा अन्त्य गर्न दलहरूबीच सहकार्यको प्रक्रिया थालिएको थियो। पछिल्लो पटक ठूला पार्टीहरू मिलेको कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट निम्तिएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्ताइएको थियो। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना हो। हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आइरहेका छौँ। नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले संवैधानिक सीमाभित्र रहेर अस्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन र होइन पनि। निराशा हटाउन समृद्धको सपना देख्नु अपराध थिएन र होइन। जस्तोसुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता गर्नु हुँदैन र गरिँदैन। तर आम मतदाताले देखि नै सक्नु भएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय र वा सङ्घीय सरकारमा बसेर आफ्ना क्षमता र हैसियत देखाइराखेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्र होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेको छ। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने, काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा। आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको र ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आगामी निर्वाचनपछि एकल सरकार निर्माणका लागि चुनावी रफ्तारमा छ। मुलुकको माहौल र मतदाताको लहर हेर्दा पनि रासोपाप्रति जनआकर्षण उत्तिकै देखिन्छ। यही लहरलाई पार्टीको शक्तिको रूपमा परिणत गरेर रासोपा भावी सरकारको नेतृत्व सम्हाल्ने योजनामा अगाडि बढिरहेको छ। यदि रासोपाले मुलुकको नेतृत्व सम्हाल्ने अवसर प्राप्त गरेमा पार्टी वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने सहमति समेत भइसकेको छ। यही योजना अनुसार नै रासोपाले देशव्यापी चुनावी सभा र मतदाता भेटघाटको कार्यक्रम फरक ढङ्गले तीव्रता दिइरहेको छ। यस्तैमा उम्मेदवारी दर्ता गर्नु अघि नै रवि र बालेनले मधेसमा संयुक्त सभा गरेर मतदाता र पुरै देशको ध्यान खिचे। यसपछि आफ्नै ढङ्गले चुनावी प्रचार गरिरहेका बालेन रविले अब फेरि संयुक्त सभा गरेर मतदाता आकर्षित गर्न खोजिरहेका छन्। यही क्रममा रवि बालेन हिजो बुधबार सुदूरपश्चिमको धनगढीबाट संयुक्त सभाको आयोजना सुरु गरिसकेका छन् र आज सुर्खेतमा पनि उनीहरूको जमघट देखिएको छ। धनगढीमा आँखाले नभ्याउनेसम्म समर्थकहरूको घुइँचो लागेको थियो भने आज सुर्खेतमा पनि त्यस्तै आँखाले देखिनेसम्म मानिसहरूको घुइँचो लागेको छ। उनीहरूले एकै स्टेज मार्फत जनतालाई सम्बोधन गर्दै रासोपालाई बहुमत दिलाउन आग्रह गरेका छन्।
कार्यक्रम नै रवि बालेनको दोस्रो संयुक्त यो कार्यक्रम रवि बालेनको दोस्रो र तेस्रो कार्यक्रम हो। तर रासोपाले जनता आकर्षित गरिरहे पनि सभापति रविमाथिको मुद्दाले भने पार्टीको रफ्तारमा धक्का पुग्ने खतरा पैदा भएको छ। यसअघि चितवनबाट दुई पटकसम्म जित हासिल गरिसकेका रवि दुई पटक नै गृहमन्त्री भए। तर पनि रविमाथिको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी प्रकरणको मुद्दा अझै किनारा लागिसकेको छैन, जसले रासोपा र रविमाथि थप आशंका कायम राखेको छ। रवि विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फागुन 21 को निर्वाचन अघि फिर्ता नहुने भएका छन्। यसअघि सरकारको निर्देशन अनुसार महाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। तर कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले उक्त मुद्दा फिर्ता गर्ने निर्णय कार्यान्वयन गर्न अस्वीकार गरेका छन्। महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध नै सर्वोच्चमा मुद्दा रहेकाले उक्त फैसला नहुन्जेलसम्म रवि विरुद्धको मुद्दा फिर्ता लिन नलिन कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको एकल इजलासले आदेश दिइसकेको छ। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि विरुद्धको सोही प्रकृतिको मुद्दा फिर्ता लिन अस्वीकार गरेको थियो। यता रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका नेता बालेन शाहको नागरिकतामा राखिएको विवरणको विषयलाई लिएर पनि विभिन्न टिक्का टिप्पणी भइराखेका छन्। बालेनले नागरिकताको प्रतिलिपि लिँदा मधेसी पहिचानको शाहलाई मोडेर ठकुरी वा अन्य जातिको पहिचान शाह बनाएको भन्दै उनीमाथि विभिन्न टिप्पणी भइरहेका हुन्। बालेनले 2063 6मा लिएको 63 पुस 6मा लिएको नागरिकतामा मधेसी पहिचानको थर शाह लेखिएको भए तापनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2079 असार 19 गते प्रथम प्रतिलिपि लिँदा उनले अन्य पहिचानको शाह बनाइएको दावी गरिएको छ। यही विषयलाई लिएर बालेनमाथि पनि नागरिकता कृत्य गरेको भन्दै आशंका गरिएको छ। मुख्यतः बालेनले भावी प्रधानमन्त्रीको दावीसहित मधेसमा गएर मैथिली भाषामै सम्बोधन गरेपछि उनको नागरिकता विवरणमाथि पनि प्रश्न उठ्न थालेका हुन्। यदि उजुरी र अनुसन्धान भएमा बालेनको थर विवादको थप रहस्य खुल्नेछ। अर्कोतर्फ बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेर हिँडिरहँदा उनले सार्वजनिकका प्रश्न र बहसलाई छल्दै आएको भनेर आलोचना र प्रश्न उठिरहेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा माहौललाई भड्काउने स्टाटस लेखेको भनेर बालेनमाथि गम्भीर प्रश्न पनि उठ्दै आएका छन्। तर बालेनले यो विषयसहित भावी राजनीतिक एजेन्डा बारेमा खुला बहस गर्न चाहेका छैनन्। रवि विरुद्धको मुद्दासँगै बालेनको यो चरित्रले पनि रासोपामाथि अनौलता र आशंका भने व्यापक रूपमा जन्माएको देखिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय समस्याको समाधान गरेर मात्रै आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति समर्थन जनाएको छ। आज बसेको राप्रपा केन्द्रीय पदाधिकारीको बैठकले राजाको अभिव्यक्ति मुलुकको धरातलीय यथार्थको प्रतिबिम्ब भएको निष्कर्ष समेत निकालेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल उपत्यका बाहिर रहेकाले उनको निर्देशनमा वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङको अध्यक्षतामा बैठक बसेको थियो। बैठकमा पूर्व अध्यक्ष द्वय डा प्रकाश चन्द्र लोहनी र कमल थापा एवं काठमाडौँमा उपलब्ध केन्द्रीय पदाधिकारीको उपस्थित रहेको थियो। बैठकले राजा ज्ञानेन्द्रबाट प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीको नाममा दिएको सन्देशमा व्यक्त विचारको स्वागत र समर्थन गरेको विज्ञप्तिमा जनाइएको छ। पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्रै आसन्न निर्वाचन प्रक्रिया मार्फत जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खेचतानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्रै निर्वाचनमा जाँदा नै देशले सही बाटो समात्ने थियो भन्ने राजाको अभिव्यक्ति मुलुकको धरातलीय यथार्थको प्रतिबिम्ब हो। आम जनताको चाहना नै त्यही हो, राप्रपाले भनेको छ। पार्टीले मुलुकको परिवर्तन अवस्थालाई दृष्टिगत गर्दै सबै विचार र शक्तिहरूको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय सम्मेलन गर्ने र नवीन समझदारी कायम गर्ने बारे पनि पटक पटक आवाज उठाउँदै आएको स्मरण गरेको छ। यथा सम्बद्ध निर्वाचन पूर्व नै राष्ट्रिय समस्याको राजनीतिक दल समस्याको समाधानका निम्ति समझदारी कायम गर्न सरकार र राजनीतिक दलहरूसँग राप्रपाले आग्रह गरेको छ। राजाको सन्देश तथा पार्टीको नीति अनुरूप उच्च मनोबलका साथ चुनावी अभियानमा समेत नवीन समझदारीको निम्ति दबाब दिन तथा आम जनतालाई जागरुक तुल्याउन राप्रपा आह्वान गर्दछ। पार्टीको विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विगतका निर्वाचनभन्दा दल र उम्मेद्वारहरूले निर्वाचनको प्रचार प्रसारमा फरक शैली अपनाएका छन्। निर्वाचनको समयमा देशका मुख्य मुख्य सहरमा आमसभा गर्ने र निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न गाह्रो हुने उम्मेद्वारहरूलाई निर्वाचन जिताउन दलका शीर्ष नेताहरूको देशभर चुनावी दौडधुप हुने हुने गर्थ्यो, तर शीर्ष नेताहरू हेलिकप्टरकै प्रयोग गरेर जिल्ला जिल्लामा जाने गर्थे र फर्किन्थे। तर अहिले दलका शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित देखिएका छन् भने जिल्ला दौडाहामा रहेकाहरू पनि भाषण गर्ने भन्दा मुख मात्रै देखाउने गरेर मतदाताको घर दैलोमा पुगेका छन्। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म चुनावी आमसभा गर्न पाउने व्यवस्था गरेको छ। त्यसअघि गत पुस 6 गते मनोनयन दर्ता लगतै दलहरूले आफ्ना उम्मेद्वारहरूलाई गाउँ गाउँ पठाएका थिए। उनीहरू निर्वाचन केन्द्रित मतदाता भेटघाट कार्यक्रममा व्यस्त देखिएका छन्। निर्वाचन आयोगले ठूलो जुलुस र सभा नगर्न भने तापनि दलका शीर्ष नेताहरू जिल्ला जिल्ला दौडाहामा पुग्न सक्थे, तर उनीहरू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएको देखिए। रासोपाका बालेन्द्र शाह मनोनयन लगतै देश दौडाहामा निस्किए। उनले भाषण र सम्बोधन गरेनन्, अनुहार मात्रै देखाएर गाडीमा हुइकिए। शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा घर दैलो गरिरहेका छन्। फागुन 21 को निर्वाचनमा कसरी प्रचार प्रसार गर्दैछन् दलका शीर्ष नेताहरू? गगन थापा के गर्दैछन्, यहाँबाट सुरु गरौँ। काङ्ग्रेस सभापति गगन थापाले देशभर नेपाली काङ्ग्रेसले बहुमत सिटमा जित निकाल्ने बताउँदै बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने नारा अगाडि बढाएका छन्। झट्ट हेर्दा यो नारा वाह भन्ने लागे तापनि थापा नै अहिले आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छाडेर देश दौडाहामा विगतका निर्वाचनमा झैँ निस्किन सकिरहेका छैनन्। कोर काठमाडौँको क्षेत्र छाडेर कोर मधेसमा निर्वाचन लड्न गएका गगन थापाले अहिले मत बढाउन र गगन कुमार थापा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कहिले म मधेस बुझ्न र मधेसलाई न्याय गर्न मधेसबाट उम्मेद्वार बनेको हुँ भनिरहेका छन् त कहिले काङ्ग्रेसको जननी नै मधेस भएको बताइरहेका छन्। बुधबार नेपाली काङ्ग्रेसले जनकपुरमा आमसभा गरेपछि देशभर सभा सम्मेलन गर्ने बताएको थियो। निर्वाचनका लागि 15 दिन बाँकी रहँदा 12 दिन मात्रै प्रचार प्रसार गर्न सकिने अवस्था छ। तर गगनले मधेस बाहेक अन्य स्थानको तालिका बाहिर ल्याएका छैनन्। यता भने केपी शर्मा ओली विगतका निर्वाचन झैँ हुन्थ्यो भने एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला देश दौडाहामा गर्दै धहरा पुनः निर्माण, खाने रानी पोखरी निर्माण, फास्ट ट्र्याकको गति, क्रिकेट रङ्गशाला निर्माण, नागढुङ्गा सुरुङ मार्ग निर्माण, मुगलिङ पोखरा सडकको स्तर उन्नति, दैलेखको पेट्रोलियम खानीको उत्खनन लगायतका विकासको कामको जस लिन खोज्दै अझै सपना बाँडिरहेका हुन्थे। उनले चीनमा पुगेर नेपालको नक्सा र भूभागको बारेमा उठाएको आवाजको पनि ब्रान्डिङ गरी नै रहेका हुन्थे। तर अहिले उनी झापा 5मै अड्किनु परेको छ। रासोपा वरिष्ठ नेता बालेन शाहले चुनौती दिएपछि ओलीले आफ्नो निर्वाचन क्षेत्र छान्न सकिरहेका छैनन्। नेकपा एमाले अहिलेसम्म चुनावी सभाको तालिका समेत सार्वजनिक गरेको छैन। साथै यता भने नेकपा माओवादी केन्द्र र नेकपा एस सहित अन्य साना कम्युनिस्ट घटकहरू एक भएर बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पनि आफ्नै निर्वाचन क्षेत्रमा चटक देखाएर हिँड्नु परेको छ। नेकपाले पनि ठूला चुनावी सभाको कार्यक्रम तय गरिसकेको छैन। रासोपा सभापति रवि लामिछाने भन्दा पनि बढी रासोपाबाट प्रधानमन्त्रीका उम्मेद्वार घोषित बालेन शाह देश दौडामा छन्। सहकारी प्रकरणले रवि विवादित हुँदा रासोपाले बालेन कार्ड फालेको छ। निर्वाचन आयोगले निर्धारित गरेको प्रचारको यस समय अघि नै बालेन रोड सो गरेर पूर्वी मेचीदेखि महाकाली पुगेका थिए। जनकपुरमा पौष 5 गते आमसभा गरेपछि 6 गते मनोनयनका लागि झापा पुगे। त्यसपछि उनी देश दौडाहामा निस्के। झापामा मनोनयनका दिनमा देखेको भिडपछि काङ्ग्रेस सभापति गगन थापा मधेस र सर्लाही 4, ओली झापा केन्द्रित हुनु पर्यो। अब ओली र गगन चुनावी सभामा केन्द्रित हुँदा बालेन झापामा चुनावी सभा केन्द्रित गर्ने देखिन्छ। रासोपा लगायतका दलहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जेनजी आन्दोलनका बेला दमन गरेको र उनीहरूमाथि गोली चलाउने आदेश दिएको भन्दै हत्याराको आरोप लगाइरहेका छन्। यता काङ्ग्रेस सभापति गगन थापा पार्टीकै आन्तरिक घेराबन्दीमा परेका छन्। उनले पूर्व संस्थापन पक्षलाई पेलेर अगाडि बढेको र काङ्ग्रेसलाई हाइज्याक गरेको आरोप काङ्ग्रेसभित्र लाग्ने गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूमाथि पनि सत्तामा हुँदा जनपक्षीय काम गर्न नसकेको भन्दै आलोचना भइराखेको छ। रासोपाबाट उम्मेद्वार रहेका बालेनमाथि जेनजी आन्दोलनका क्रममा विध्वंसलाई प्रश्रय दिएको आरोप छ भने रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दाहरू छन्। गत निर्वाचनमा भन्दा यो निर्वाचनमा दल र उम्मेद्वारहरूले चुनावको लागि आफ्ना एजेन्डाहरू जनता र मतदातामाझ पुर्याउन विगतमा गर्ने गरेको प्रचार रणनीति परिवर्तन गरेको देखिएको छ। उनीहरूले ठूलो चुनावी सभा भन्दा डिजिटल प्रचार प्रसारलाई बढी महत्त्व दिएका छन् भने जनताको घर दैलोमा नै उम्मेद्वारहरूलाई पठाउने र मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गर्ने रणनीति अगाडि सारेका छन्।